खो खो विश्वकपमा उपविजेता बनेका खेलाडीको मेडल सहितको झोला कोहलपुरबाट चोरी। प्रहरीले भन्छ खेलाडीको लापरवाहीले चोरी भएको हो। भारतको नयाँ दिल्लीमा सम्पन्न प्रथम खो खो विश्वकपमा उपविजेता बनेर नेपाल फर्किएका खेलाडीको मेडल, पासपोर्ट र झोला बाँकेको कोहलपुर बसपार्कबाट चोरी भएको छ। आज दिउँसो करिब 1 बजे बसपार्कबाट मेडल र पासपोर्ट राखिएको खेलाडीको झोला चोरी भएको इपरका कोहलपुरका डिएसपी धर्मराज भण्डारीले जानकारी दिएका छन्। डिएसपी भण्डारीका अनुसार खेलाडीहरू बर्दियाका हुन्। उनीहरू घर जान भनेर काठमाडौँदेखि हवाई मार्ग राजा एयरपोर्टद्वारा कोहलपुर बसपार्क आएका थिए। गाडी नजिकै झोला राखेर खाजा खान गएका बेला सबै खेलाडीको मेडल र पासपोर्ट राखिएको झोला चोरी भएको प्रहरीले जनाएको छ। डिएसपी भण्डारीले खेलाडीकै लापरवाहीले चोरी भएको बताएका छन्। सीसीटीभी हेरेर चोरको खोजी गरिरहेको डिएसपी भण्डारीले बताएका छन्। प्रहरीका अनुसार बर्दियाका खो खो खेलाडी बिना मेडल रित्तो हात घर फर्किएका छन्।
ग्रामीण भेगबाट हामीले सुरु गरेको खेल आज विश्वकपमा जाँदा हामी धेरै खुसी छौँ र हाम्रो प्रदर्शनले विश्व सामु एउटा नयाँ आयाम थप्यो। नेपाली राष्ट्रिय झन्डा र नेपालको राष्ट्रिय गीतलाई हामीले विश्व सामु फहराएका छौँ र यसलाई विश्वमै नेपालको इतिहासमा पहिलोपटक सामूहिक गेमबाट विश्वकपमा दोस्रो पदक रनरअप हुन हामी सफल भएका छौँ। नेपालको एउटा गौरवमय इतिहास पनि हो। त्यसो हुँदाखेरि त्यसमा चाहिँ यो क्षेत्रले बाहुल्यता लिएको छ। खास गरी बर्दिया जिल्लाको खैरहरा नगरपालिकाबाट समग्रमा 12 जना खेलाडीहरू यो विश्वकपमा सहभागी हुनुहुन्छ। त्यसैले अब यो क्षेत्रलाई हामीले 70 सालदेखि नै खो खो एउटा हबको रूपमा बनाएर लगेका थियौँ। आज विश्वकपमा चाहिँ यो क्षेत्रको प्रतिनिधित्व बढी हुँदा र राष्ट्रकै नेतृत्व गर्न पाउँदाखेरि हामी अत्यन्तै खुसी छौँ। यो चाहिँ एउटा गौरवको विषयको रूपमा हामीले लगेका छौँ।
यो तपाईँ कोहलपुर आइरहँदा आज चाहिँ तपाईँहरूको चाहिँ सामग्रीहरू के हरायो भन्ने कुराहरू छ होइन, तपाईँ वास्तविक कुरा के हो, के चाहिँ कुन कुन सामग्री हराएको त्यो विषयमा भनिदिनुहोस्।
खास गरी अब खेलाडीको सम्पत्ति भनेको नै मेडल, प्रमाणपत्रहरू, उसका जर्सीहरू हुन्। ती हामीले दोस्रो स्थान हासिल गरिसकेपछि आएका सम्पूर्ण जुन कपडाहरू, ड्रेसहरू, जर्सीहरू, मेडलहरू, त्यो समग्र सम्पत्ति त्यही झोलामा थियो। खेलाडीहरू गाडीबाट झरेर भोक लागेपछि नास्ता गर्ने क्रममा त्यहाँ सामग्री राखेर नास्ता गर्न गएको बेलामा एउटा हाम्रो खेलाडी, पुरुष खेलाडी भाइको झोला हराएको छ। त्यसमा सम्पूर्ण सामग्रीहरू छन्। हामीले उक्त खोजी कार्यका लागि इलाका प्रहरी कार्यालयमा पनि निवेदन दिएका छौँ। त्यसको खोजी कार्य भइरहेको छ। यति धेरै हौसलाका साथ हामी आइरहँदा त्यो हाम्रो बिचै बाटोमा त्यो कामहरू कसले गरे पनि हामीलाई सबै नेपालीहरूले स्याबास दिनुपर्ने ठाउँमा त्यो काम हुँदा हामीलाई अत्यन्तै अलिकता खल्लो लागेको छ। त्यसको खोजी कार्य भइरहेको छ।
सामग्री के के हरायो?
विकराल सिंह रतगैया, विकराल सिंह रतगैया भाइको सबै सामान
सामान के के आयो आएन त? सामानभित्र के के हरायो?